किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। धरतीलाई हराभरा स्वर्ग बनाउने।
ए धरती पुत्र किसान म माटोसँग खेल्छु, अन्न बाली उब्जाएर जगतलाई पाल्छु। असिना र हुरी आउँदा बाली हुन्छ ढुटो, कहिले सुक्खा रोग किरा भाग्य छ कि खोटो।
किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। धरतीलाई हराभरा स्वर्ग बनाउने।
ए असारे औ साउने गीत गुन्जै कन्दरामा, भाग्य खोल्ने प्रयास गर्छौँ हाम्रो पुरपुरोमा। खेत पुग्छौँ भाले बास्ता जुनकिरी उडे घर, कहिले आउला समुन्नति किसानको घर।
किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। धरतीलाई हराभरा स्वर्ग बनाउने।
ए बजार खेल्ने फुर्सद छैन हतार सधैँ कामको, आवश्यकता पुरा हुन्न खाँचो पैसा दामको। महँगो छ बिउ बिजन विषादी र मल, बेला छँदै पाइँदैन उत्पादनलाई माल।
किसान हो सुनसरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न
रुन्छ मन अन्नदाना सस्तो बेच्दाखेरि। हाम्रो फसल बेच्ने बेला बजार भाउ हुन्न, किन अरू तोक्छन् मोल हामीले तोके हुन्न।
किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने।
ए वरदान होइन श्राप लाग्छ किसानको जुनी, छैन बिमा परको पाको किसान पीडित हुने। हाम्रो भलो लेखिन कि नीति योजनामा, कि छ कि यो मसी सबै लेख्ने ललाटमा।
किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने।
हे ग्राहक चिन्ने के हो कला, प्रतिस्पर्धीको हो। आम्दानी र लागत हिसाब राख्ने कसरी हो? व्यवसायिक खेती भन्छन् आशा आयो वारी। लौ न हजुर के के गर्छ किसान सहकारी।
किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने।
ए धेरै भए थोक भाउमा थोरै खुद्रा गरी, सदस्यको उत्पादनलाई बेचौँ पालो गरी। एउटा गाउँ एक उत्पादन सहकारी खेती, चम्काउन हाम्रो भाग्य लागौँ मरिमेटी।
किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने।
हे उत्पादक र उपभोक्ता दुवै खुसी हुने, सहकारी राम्रो रहेछ हाम्रो भलो हुने। बढाउँदै जाउँ सहकारी ठुलो आकारमा, सेवा बढाई खुसी छरौँ गाउँ कन्दरामा।
किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई।
हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने।
यो चाहिँ नेपियर,
सुपर नेपियर भन्ने
सुपर नेपियर
अघि
घाँस जस्तो छ यो।
पुरा यसको
यसलाई प्र्याक्टिस गरौँ नै, कता छ यसो छ यहाँ हो, बाहिर लैजाउँ न नभए। पेट्रोल छ त।
गर्मी।
यो चाहिँ बिरुवा रोप्नको लागि खाडल खन्ने मसिन, यसलाई के पो भन्छ होला?
अर्थ अगर।
अगर, अर्थ अगर, अर्थ अगर। यो मेसिनको नाम चाहिँ अर्थ अगर रहेछ।
यो मार विपन जुगा चिम्मुठेर मलाई टोको।
के अरे नाम?
अर्थ अगर।
दिमाङ राई। ल दिमाङ राई। के चाहिँ हाम्रो भाइको नाम?
विपन राई।
विपन राई हो। यसरी अगाडि बढेर बोल्ने। स्कुलमा चाहिँ सोध्यो भने उसले भन्छ भन्ने होइन नि। हेर्नु त ऊ सिस्टम रहेछ। यो चाहिँ हाइड्रोलिक सिस्टम रहेछ होइन? हाइड्रोलिक सिस्टम यो हाइड्रोलिक सिस्टम हो को लागि रहेछ खास चाहिँ होइन?
होइन, यो बिरुवाहरूलाई।
अब भैँसीलाई किलाको लागि यत्रो किन चाहियो र?
किलालाई सजिलो।
यो ए त्यो ऊ लाउन मिल्ने पो रहेछ त।
अर्को छ क्या सानो। सानो छ अर्को।
ऊ थुतुनो लाउन मिल्ने रहेछ।
यो चाहिँ अस्ति लिएको यो बिरुवाको लागि, तर खासै त्यति राम्रो काम गरेन।
त्यो सानो विशेष किला गाड्नको लागि गजब हुने रहेछ।
हाम्रो राजनलाई खनायो, 50 रुपियाँ दियो, दिनभरिमा 8वटा दुलो। अनि यो त अहिले कति मिनटमा?
तर यो दुईजनाले खास ठुलोलाई चाहिँ, सानो चाहिँ एक्लै हो, चाहिँ दुईजनाले एकैछिनमा खनिहाल्छ यो खन्न चाहिँ।
हजुर।
एकजना चाहिँ निकै गाह्रो हुन्छ नि, सानो चाहिँ ठिक छ।
यस्तो मजाले, यति मजाको दुलो भयो कि यो है।
2 फिट जान्छ सर यो।
माथिको सम्म गाड्दा 2 फिट हुने रहेछ।
यति गर्दा ठिक्क भयो नि त।
स्वाइँ स्वाइँ माटो आफै माथि निकाल्ने सालकले जस्तो, सालकले जस्तो।
आफै माथि निकालिदिन्छ।
सालै जस्तो।
विपन त ढोका चाहिँ लगाइहाल त, ढोका उताको लागि
यस्तो तातो काम चाहिँ बिरुवालाई ठिक हुँदो रहेछ कि?
यहाँ होइन, यहाँ चाहिँ तातो छ, त्यहाँ त छैन त्यस्तो।
ए ए हजुर।
ढोका लगाइहाल।
तराईको पनि यस्तै त हो।
यो चाहिँ माउ, यो फलाउनको लागि होइन, यो सबै फल्ने हो। यो चाहिँ उको बिरुवाको लागि
बिरुवाको लागि। ए
पछि ऊ ग्राफ्ट गर्नको लागि के कुन हो यसको, के हो यो, कुन जातको के हो?
ग्राफ्टेड। यो चाहिँ उन्सु, यो जापानिज सुन्तला
ओहो, एउटा भयो सहस्र हुने।
अघौटे, यो दुईवटा चाहिँ उन्सु हो। यो अघौटे, यो भदौ अन्तिमतिरै पाकिहाल्छ। ऊ परसको मैले उ राखेको छु, यत्रो यत्रो भइरहेको छ नि
यतो
ए त्यही अघि
त्यो सानो।
ए
हामीले हेरेको थियौँ।
त्यही
पोखरीको छेउमा हो, यत्रो यत्रो दाना।
भदौमै पाकिहाल्छ।
ए
यो अम्बा त्यही हो अघिको
त्यही अम्बा हो, यो अम्बाहरू यो त्यहाँ पनि छ।
उन्सु नाम।
यो चाहिँ तेह्रथुम लोकल, यो चाहिँ सुनकागती दुईवटा
यो पनि सहस्रै हुन्छ घरैबाटै है।
सुनकागती।
अब दाना प्लस
यो सबै किराई 20 माइनस।
हामीले खालि त्यो सुनकागती सुनकागती भनेर
यो यिनीहरू चाहिँ तेह्रथुम लोकल। यो चाहिँ बेसीलाई हो, 800 मिटर तललाई, यो 800 मिटरभन्दा माथिको भागलाई।
ए तपाईँले यो ग्राफ्टिङकै लागि?
यो चाहिँ हाम्रो यो सबै अब अझै
ए
यहीँबाट दाना
सानो छ, यो त सानै छ सर, यो
हजुर।
दाना प्लस
वर्ष हुँदैन।
अँ
अब अर्को वर्ष चाहिँ सबै जस्तो यो यसरी नै हामी चट्ट काट्छौँ।
अँ
यो माघतिर काट्यो होइन, अब यो माघमा काटेपछि यो पलाउँछ नि मुना।
अँ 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 अँ
अब जस्तै यो अस्ति माघमा काटेर पलाएको मुना, अब यसैमा यसै यही जोड्ने हो क्या पछि, यो नयाँ मुना जोड्ने।
हजुर। ए हजुर हजुर।
त्यो त्यहाँ काट्यो।
यो पुरै काट्यो, काटेपछि पलायो, अनि पलाएपछि त्यो नयाँ मुना चाहिँ जोड्ने हो एक वर्ष पछाडि,
अँ ए
ए ग्राफ्टिङ क्रस
एक वर्ष मुना जोड्ने हो।
ए
भनेर सामान्य भाषामा बोलिन्छ होइन।
एक वर्ष मुना चाहिँ पुरानो मुना जोड्ने होइन,
ए कलिलो पो रहेछ त, कलिलो एक वर्ष चाहिँ।
कलिलो एक वर्ष। जस्तै यो अब एक वर्ष हुन्छ, यो अस्ति मैले काटेर अनि पलाएको मुना हो। अब यो माघमा चाहिँ लगेर यही जोड्न सकिन्छ।
अन्तै रोपिसक्यो कि अहिले यही मुनाको लागि काटेको हो?
तर यो त धेरै अग्लो जान नदिनलाई काटेको।
ए यो उस्तै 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 जातको हो कि यो?
यो चाहिँ यो जुनार हो, यो भ्यालेन्सिया लेट भन्छ।
ए राम राम,
यो चाहिँ फागुन चैतमा मात्रै पाक्छ, यो जुनार
भनेपछि उत्कृष्ट खालको जुना रहेछ यो।
फागुन चैतमा मात्रै पाक्छ। अनि अब त्यो भदौमा पाएको, यिनीहरू कार्तिकमा पाक्छ, यो फागुन चैतमा पाक्छ। भदौदेखि, भदौ होइन असोजदेखि यो मङ्सिर पुस माघमा पाक्छ।
ए
मङ्सिरदेखि चैतसम्म खान पाइन्छ क्या, तिन खाले लाग्यो भने।
ए खाएको खाएको।
ए भनेको खाएको खाएकै थोरै लाउँदा पनि भनौँ न।
अगौटे बिचको यो पछौटे।
हजुर।
अनि रोप्दाखेरि यसरी रोप्नु पर्ने रहेछ क्या, यो मिलाएर रोप्यो भने अनि पछिसम्म खान पाइन्छ।
खाना पाइने।
उही जान्ने कृषकले भैँसी गाईहरू पाले जस्तो क्या, कहिले दुध चाहिँ खाली नहोस् भनेर।
हजुर। पाले जस्तो हो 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 हो।
त्यही ढङ्गले गर्छ।
यो चाहिँ के बिरुवा यो? यो त अन धेरैवटा छ।
यो त कटहर,
ए यो यतै हुन्छ, हाम्रोतिर हुँदैन।
यो अलिकति माथि हुन त हुन्छ तर फल्दैन।
यो चाहिँ नि यो टेम्परेचर मिल्छ क्या। यो तल भुइँमा तेजपत्ता हो?
होइन, यो त लिची,
लिची
ए ल, हाम्रोमा हुँदैन,
हाम्रोमा कटहर हुँदैन, लिची हुँदैन।
लिची हुँदैन।
पछि हुन्छ, टेन्सन लिनु पर्दैन।
यो चाहिँ यो मैले अगौटे खानलाई फागुनमा चैतबाट खाएको, अहिलेसम्म खाइरहेको।
क्लाइमेट चेन्ज भइरहेछ। यो कुन जातको हो? यो चौमासा त होइन नि?
चौमासे सिमी हो
चौमासा त राम राम जहिले हुँदो रहेछ। यो यहाँ त यता फालिदियो त्यहीँ भइरहेछ।
फागुन, अब यो चौमासे
यही फालिदियो, अब फेरि सुरु भइहाल्छ यहीँ।
यो फागुनमा रोपेर वैशाखदेखि खान थालेको, अहिलेसम्म खाइरहेको छु।
एउटै बोट अनि यही त हो।
यिनीहरूले खाइरहेको।
यति मिठो हुन्छ फेरि यो।
यो चाहिँ मुन्तला। यो तपाईँले अस्ति नै मेरो त फोटोमा के हो भाइ भनेर सोध्नु भएको थियो नि।
ए
यो चाहिँ बिरुवाकै लागि, बिरुवा बनाउनकै लागि हो यो मुन्तलाको पनि। यो चाहिँ सजावटको लागि राम्रो क्या। अनि यसो टिपेर क्वाप्प त्यसलाई उकाउनु पर्दैन, क्वाप्प खान
यो
ए सिधै।
सिधै खाने हो बोक्रेसँग। यत्रो यत्रो पोलीपटमा उ त्यस्तो पोली ब्यागमा रोप्न सक्यो, घर वरिपरि सजावट पनि हुन्छ।
ए
हजुर।
त्यहाँबाट टिपेर खान पनि
भनेपछि होचाइमा फल्छ?
होइन, यो त ग्राफ्टेड त फलिहाल्छ नि।
होइन,
जस यो तनेलाको त अर्कै एउटा उ पो रहेछ त कि भाइ,
दुइटा सबै
डाँडा भाटा सबै कुरो सेटमै आउने हो यो
यो चाहिँ ट्रस, बाँसको पनि ट्रसै हो खास त।
ट्रस हो। तर त्योभन्दा यो राम्रो।
यो आइरन ट्रस भयो,
यो चाहिँ यो अब लेखमा फेरि यो हुँदैन क्या, यो भेन्टिलेसन राखेको छ नि, त्यहाँबाट हावा छिर्छ उता।
ए ए
बढी गर्मी तापक्रम भयो भने उताबाट हावा आउँछ।
हजुर
त्यही भएर यो भूगोलको लागि त ठिक छ, माथि लेखमा हुँदैन फेरि, पुरै गुम्बो चाहिँ बनाउनुपर्छ,
हजुर।
ट्याक्कै टाल्नु पर्यो।
ट्याक्कै उसले टाल्नै पर्छ पुरै बारेर राखेको छ।
ए
अनि यहाँ कफी बिचमा कफी
यता मृग लाग्छ र
मृग त कति कति
जङ्गल नजिक छ।
यो चाहिँ त्यति यो खेतमा पर पहिले अनि पुरै खारेको माटो एकदमै रुखो क्या छ, बाहिर अलिअलि मल लाएर नहुने रहेछ, नभए त यो त यति बाक्लो फल्छ नि त टमाटर त, यति फलाउन सकिन्छ, यो त एकदमै कम फल्यो।
हजुर। हजुर हजुर। ए हो
यो अब यस माथितिरको सबै फुलहरू मरिगयो। यो चाहिँ के भयो भने खाद्य तत्त्व पुगेन यसलाई, अब यसलाई बढाउनु पनि पर्यो, माथितिर आफू बढ्नु पनि पर्यो, अनि बिचबिचको फुलहरू चाहिँ सबै खाद्य तत्त्व नपुगेपछि यस्तो
हजुर हजुर। पऱ्यो पऱ्यो। ए त्यस्तो हुन्छ। ए
जमिनको कारणले।
खाद्य तत्त्व जमिनमा आफैमा थिएन, त्यो बाहिरबाट दिएकोले नपुग्ने पुगेन क्या यसलाई।
हजुर, नयाँ माटो भएर। अनि यो चाहिँ के हो यो चाहिँ?
अब धेरै बाँकी। यो चाहिँ ऊ फेरि के गरेको भाइ, तिन पाते सुन्तला यसैमा जोड्ने हो त्यो।
यो यो पनि फल्छ फल्छ त।
फल्छ फल्नु त, तर यसै यो चाहिँ अब यसमा यो त सार्नु छ।
यो सुन्तलै हो त्यो पनि
तिन पाते सुन्तला रुट यसैको हो क्या, हाँगा त्यसको ल्यायो, हाँगा त्यसको ल्यायो,
कागती जस्तो छ तर
अनि
अनि यसमा यसलाई काटेर फाल्यो, अनि यसमा जोडिदियो।
प्लास्टिकले केही केमिकल लाउनु पर्छ पर्दैन?
हो प्लास्टिक पर्दैन।
त्यो हामीले युट्युबमा हेरेको थियौँ, त्यस्तै रहेछ।
हजुर, अनि त्यही त बरु अचम्म छ पात।
ऊ माथिकोमा हेर्नु हो नि टनेलमा पुरै पुरै।
अँ त्यो योभन्दा हाइट छ अथवा यत्तिकै छ।
यो त यहाँ मल नभएर हो क्या, यो त त्यतिकै अलिकति उब्रेर रोपिदिएको।
हजुर।
अब यसलाई चट्ट काट यस्तो जस्तै यो जमिन भयो, जमिनको सतहबाट 2 इन्ची माथि यहाँ काट्यो, अनि टक्क यसलाई काटेर फालिदियो, अनि अर्को लिएर यहाँ जोडिदियो, अनि कसिदियो, अनि एक वर्ष पछाडि बिरुवा हुन्छ।
हालिदियो, जोडिदियो, अनि कसिदियो।
सबै यिनीहरूको मुनि त्यही छ,
ए यो
ए
त्यसको मुनि त्यही हो सबै।
पनि त्यही हो, जुनलाई पनि मिलो।
सबैलाई सुन्तला, यो सुन्तला जात फलफुललाई जेलाई पनि भयो।
यसको चाहिँ नाम के अरे खास चाहिँ?
यो तिन पाते सुन्तला
तिन पाते सुन्तला।
यसले अरू सबैलाई है,
ट्राइफुलेट भन्छ, ट्राइफुलेट
ए अरू बाँकी जति
जङ्गली सुन्तला हो क्या।
ए
यो यत्रो यत्रो फल्छ, यस्तो अमिलो हुन्छ कि दानै दानाभित्र अमिलो न अमिलो। यसको जरा चाहिँ एकदम बाक्लो क्या।
तर अरूलाई काम दियो।
जस्तै एउटा हेर्नु न, यो उखेलेर एउटा फाल्दा केही फरक पर्दैन। अब अरू सुन्तला कागतीकोहरू उखेल्ने हो भने अब यो त तल अरूको हेर्ने हो भने यो त अझै जर खराउन बाँकी छ, यो त आएन जरा। सुन्तलाहरूको हेर्ने यसो यही मूल जरा मात्रै भइरहेको हुन्छ क्या, यो शाखा जरा एकदम कम हुन्छ, यसको चाहिँ एकदमै बाक्लो आउँछ।
एउटा कता कता एउटा दुइटा
अब यसलाई अब यो जर खराउने भन्छ, अब यसको मूल जरा चाहिँ बढ्न, अब अर्को ठाउँमा सरेपछि मूल जरा बढ्दैन नि, शाखा जरा जक्र पलाउँछ।
ए हजुर।
अनि त्यसले चाहिँ चारैतिरबाट मलहरू ल्याउनलाई, मल गर्नलाई, अनि पानी सुक्खा हुँदाखेरि पनि सहन सक्ने, धेरै
हजुर।
धेरै जरा भएको कारणले,
पानी पनि सहन सक्ने त्यस्तो हुन्छ क्या। अनि त्यही
ए
त्यही कारण यसलाई रोज्यो।
भएर
ग्राफ्टिङको कि के भन्छ
ग्राफ्टिङको लागि यो एकदमै उपयुक्त।
यसको चाहिँ दल ल्याएर
यसलाई रोज्यो
दल लिएर हानेको,
हान्नु पर्यो।
दाना
ए दाना हो।
दल लिएर यो चाहिँ।
भनेपछि यो आफैमा फल चाहिँ खराब।
ओइ के गर्दैछ भाइ त्यहाँ, किन पसेको त्यहाँ? फल आफैमा त काम लाग्दैन यो खानालाई चाहिँ।
लाग्दैन।
कफीको बिरुवा चाहिँ भाइ अम्बक,
हेर्नुहोस् त,
अब
यसलाई चाहिँ के पो भन्छ भाइ यो?
त्यो त स्ट्रबेरी,
स्ट्रबेरी हो।
उहाँ माथि पनि झारले खाइरहेको थियो स्ट्रबेरीलाई।
त्यो सबै बिरुवा बनाउनु पर्ने छ त्यसको।
स्ट्रबेरी।
यो
त्यो त कटहर हो, रुख कटहर।
भुइँ कटहर, ए रुख कटहर, ए अँ रुख कटहर।
होइन, रुख कटहर।
यो पनि यसको डिमान्ड पनि धेर छ, यति धेरै मन पराउँछ। तरकारी पनि खान मिल्दो रहेछ।
तरकारी चाहिँ सबैभन्दा मिठो क्या।
तरकारी, फलेको फल।
यो पनि फल एकदम कम छ, योभन्दा बढी बाक्लो फल्नुपर्ने हो क्या तिमीहरूलाई। यो धेरै देखिन्छ नि,
हामीले एक्सकभेटर लाएर
अझै अझै बढी फल्नुपर्ने हो।
ए
होइन त, हामीले एक्सकभेटर लायौँ होइन, जेसिबी।
अँ ए जेसिबी ल्याएर।
त्यो त टप सोइल खतम भयो।
भाइ कहाँबाट आएको तिमी? अँ
त्यो भएपछि यो तलको सोइल त आफैले बनाउनु पर्ने हुन्छ पछि। के अरे यो यतै हो,
यो त किवी, उयो चाहिँ स्ट्रबेरी, यो चाहिँ रेड ऊ हो, एडिसन भन्ने किवी
भाइ
ऊ पल्लो चाहिँ हो स्ट्रबेरी होइन?
हो। स्ट्रबेरी त्यो पल्लो बिरुवा
स्ट्रबेरी।
यो
रोप्नुहुन्छ लगेर। यो त ऊ पनि हुन्छ क्या, फुल जस्तो पनि
के उसमा राख्न मिल्दैन गमलामा?
भइहाल्छ।
लु लैजाउँ न।
उहाँ सिर्जना भान्जीले घर अगाडि रोप्नु भएको छ नि, ऊ त्यो अगाडिपट्टि।
ए
हो हो, यही हो त्यो लहरा जाने
अँ यही हो।
ए
स्ट्रबेरी भन्न नजानेर के गर्नु त भान्जीले। यो के जाति फुल हो मामा भनेको भनेको।
फल्छ,
अनि हाँगा पनि हुँदो रहेछ नि त यसको त।
जरा ऊ जान्छ, लहरा जान्छ यस्तो
स्ट्रबेरी यो रहेछ। ए तर हाम्रो गाउँघरमा पनि पाउँछ नि यो सेम, तर फल चाहिँ फल्दैन, तर सानो फल्छ होइन?
भुइँ यसो। हजुर
फल्छ त सर, यो खालको गाउँघरमा हुन्छ त?
ए हजुर, ए हजुर, ए
हौ त्यो रनर छ। अब यहीबाट जरा आयो, अब यही बिरुवा यही हो।
लु सर हाम्रोमा हुन्छ, तर यो अब सुधारिएको ऊ पनि हुन्छ त,
सुधारिएको। हजुर हजुर।
त्यो सानो हुन्छ त भुइँमा, सानो मिठै हुन्छ,
सानो हुन्छ त, मिठै हुन्छ त सर?
ए यत्रो यत्रो फल्ने।
हो त्यो र यो
सानो
ए
एउटै प्रजातिको हो।
प्रजाति एउटै हो।
हजुर हजुर
यो चाहिँ अहिले हाम्रो उमा व्यवसाय त्यसरी हामीले पनि गर्न सक्यौँ।
हजुर।
तर फलाउन पऱ्यो भने चाहिँ त्यसको रनर्सहरू सबै फालिदिनुपर्छ।
ए रनर्स भनेको लहरा जान दिनु भएन,
त्यो दिनु भएन, त्यो दिनु भएन।
अनि मात्रै फल्छ।
अनि म चाहिँ फल्न राम्रो फल्छ, फल त फल्छ तर त्यति राम्रो चाहिँ होइन।
ए त्यो चाहिँ गयो भने बिरुवाको लागि काम गर्छ होइन?
त्यो चाहिँ बिरुवाको लागि त्यो छोडिदिएँ।
हजुर।
आफ्नै लागि हो यो, है कि सेल हानिदिने?
त्यो अलिकति बाँकी छ लान।
यो सेल
यो कार्यक्रमको अर्डरको कति 300-400 अरूलाई छ, अरू मैले रोप्नु पर्ने छ।
पहिला अलैँची जस्तो नबिग्रोस् है।
होइन यो त गइसकेको बिरुवा।
राम राम होइन,
म माग्ने थुप्रो छ, हरिसर 100 भन्दै थियो, 50 झ्याङ चाहिँ दिन्छु भनेको छु, आफैले रोप्नेबाट कटाएर दिनु छ
यो दल ल्याएर लगाइयो।
दल दिएर कि
अब गरौँ के के को छ आगोदेखि यो फेरि सेल हुँदैन है भाइ, किनभने पुगिसकेको हुन्छ
होइन। कफी त अर्को वर्ष हाम्रो लगभग 10,000 बिरुवा हामीले पनि रोप्नुपर्ने छ पालिकाबाट।
त्यो।
यसपालि नपुगेर उहाँबाट ल्याएँ।
अँ ल्याएको अरे पारी चिप्रुङतिर होइन?
जम्मा मेरो 2000 मात्रै बिरुवा भयो, अनि ऊबाट
एउटा बिरुवाको कति?
40 रुपियाँ।
40 रुपियाँ।
राम राम, त्यो पनि धेरै नै तराईतिर हुने चिज होइन त यो।
होइन
गुल्मी चाहिँ कस्तो खालको ठाउँ हो?
गुल्मी त हाम्रै जस्तो हो, 800 मिटरभन्दा माथि तल चाहिँ राम्रो फल त फल्छ, राम्रो हुँदैन, पुरानो।